हामी रवि दाईको साथमा छौँ र अहिले हामीलाई रवि दाईको साथ चाहिएको छ।
यो माइतीघरको दृश्य एकदमै तनावग्रस्तको स्थिति छ।
हामी जान्छौँ, केपी ओलीलाई घरबाट घिसारेर निकाल्छौँ।
सुशीला कार्कीहरू पख, तिमीलाई त्यही बालुवाटारको कुर्सीबाट घिसारेनौ भने हामी जेनजी होइनौ।
यदि हामी उग्र भयौँ भने यो सरकार त 5 सेकेन्डमा भर्खरै ढल्छ के।
तिम्रो कान्छो छोरो हो कि को हो त्यो ओमप्रकाश अर्यालले जसरी आज हामीमाथि धरपकड गरेर हामीमाथि बुट बजारिएको छ, तिम्रो पक ओमप्रकाश तेरो।
शेख हसिनालाई मृत्युदण्ड दिएछ, तिमीलाई पनि झुन्डाउन मृत्युदण्ड फाँसी दिन नपरोस्। जेनजीको माग पुरा गर, शिक्षा स्वास्थ्य फ्री गर, भ्रष्टाचारीहरूलाई जेल हाल, हामी त्यो कुराहरू गर्छौँ। तर यदि तिमीहरू गर्न सक्दैनौ भने छोडिदेऊ, आजै राजीनामा देऊ। ओमप्रकाश र सुशीलाहरू यिनीहरू मिलेर चाहिँ यिनीहरूले विदेशीको नुन खाएर नेपाली युवाको खुन चुस्ने काम गरे। यिनीहरूले चाहिँ पुराना शक्तिसँग मिलेर जसको विरुद्धमा आन्दोलन भएको थियो नयाँ शक्तिहरू हाम्रो जेनजीहरूलाई भित्र जेलभित्र हाल्ने काम गरे। जसरी प्रतिनिधि सभा विघटन भयो त्यसरी प्रदेश सभा राष्ट्रिय सभा विघटन गरिदिउँ। नियम कानुन जाँटो हामीले कागजको खोस्टा होइन, हामीले लेखेको होइन, विदेशीले आएर र हाम्रो सबै कुरालाई अवैधानिक गराएर विदेशीको कुरा ल्याएर यहाँ वैधानिक गराएर हामीलाई खतम बनाएको हो।
संविधान किन संशोधन गर्ने, बनाउने, त्यो बनाउने
अब तपाईँले खास यो आन्दोलन किन गर्नुभयो आज माइतीघरमा भन्नुहोस्?
हामीले चाहिँ जसरी भाद्र 23 र 24 जसरी आन्दोलन भएको थियो, जसरी हाम्रा दाजुभाइहरूले गोली खाएका थिए, यो जेनजीका नाममा बनेको सरकार सुशीला कार्की सरकारले ती 3 महिना भइसक्दा पनि कुनै पनि काम नगरे, हत्यारालाई कारवाही नगरेको, भ्रष्टहरूलाई कुनै पनि कारवाही नगरेको र हाम्रा माग पुरा नभएको कारणले ती मागहरू पुरा नभइरहँदा सुशीला कार्कीले हाम्रो बलिदानमाथि रगतमाथि खेलिरहँदा सुशीला कार्कीको औचित्य समाप्त भयो र हाम्रा मागहरू कुनै पनि पुरा भएनन् भनेर हामी सडकमा आएका हौँ। र सुशीला कार्कीहरूले अब राजीनामा दिनुपर्छ। हिजो सुशीला कार्कीहरूको औचित्य सकिसकेको छ र सुशीला कार्कीहरूले अब जेनजीले नेतृत्व लिन तयार छन् र अब सर्वपक्षीय सरकारको माध्यमबाट संविधान संशोधन अथवा पुनर्लेखन गरेर चाहिँ हामीले चाहिँ सुशासन र चुनाव होइन हो, हाम्रो माग चुनाव होइन। यदि ओमप्रकाश अर्यालहरूले चुनाव गराउँछन् भने 1 लाख जेनजीहरूलाई गोली हान्नुपर्छ अनि मात्र चुनाव हुन्छ। आजका दिनमा हामीले चुनाव चाहिरहेका छैनौँ, सुशासन चाहिरहेका छौँ। भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, हत्यार हाम्रा दाजुभाइमाथि गोली हान्नेलाई कारवाही हुनु पर्यो, यो देशमा गरी खाने वातावरण सिर्जना हुनु पर्यो। र अर्को कुरा चाहिँ आज सुशीला कार्कीहरूले जेनजीका नाममा राज्य दोहन गरिरहेका छन्, व्यापारीहरूसँग मिलेर बिचौलियाहरूसँग मिलेर चाहिँ आज जेनजीको आवाजहरूलाई दबाइरहेका छन्, लत्याइरहेका छन्। हामी स्पष्ट भन्न चाहन्छौँ, सुशीला कार्कीहरू पख, तिमीलाई त्यही बालुवाटारको कुर्सीबाट घिसारेनौ भने हामी जेनजी होइनौँ, हामी यो देशका सपुत होइनौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि तिम्रो गृहमन्त्री, तिम्रो कान्छो छोरो हो कि को हो त्यो ओमप्रकाश अर्यालले जसरी आज हामीमाथि धरपकड गरेर हामीमाथि बुट बजारिएको छ, तिम्रो पक ओमप्रकाश तेरो, जसरी आज तेरा पुलिसहरूले हामीमाथि बुट बजारेका छन्, तँमाथि ती तेरा छातीमाथि बजारिनेछन्। र जेनजीको यो आन्दोलनलाई चुनावमा परिणत गरिएको छ। के मेरो भाइले माइतीघरमा चुनावको लागि गोली खाएको हो?
भनेको तपाईँले सरकार बनाउनु भयो, तर तपाईँहरूले भन्नुअनुसार काम गरेन यो सरकारले।
यो सरकार जेनजीको सरकार होइन, यो सरकार विदेशीहरूको दलालको सरकार हो, बिचौलियाको सरकार हो। यो सरकार कुनै अरूले नै यदि जेनजीको सरकार हुन्थ्यो भने हाम्रा भाइ बहिनीमाथि गोली हान्नेहरूमाथि खै पक्रेको, खै उनीहरूमाथि अहिले उनीहरूलाई अहिलेसम्म नियन्त्रणमा लिएको। अनि हामीले त यो देशका हरेक नेताहरू भ्रष्ट छन्, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। आज भ्रष्टहरू कालकोठरीमा हुनुपर्थ्यो, आज भ्रष्टहरूका यी विभिन्न फाइलहरू खुल्नुपर्थ्यो, खै यो गरेको। त्यसैले चाहिँ सुशीला कार्कीहरूले राजीनामा नदिएसम्म यो आन्दोलन रोकिँदैन। यो आज टेलर मात्र हो। हाम्रा साथीहरू हामी संयुक्त रूपले एकीकृत ढङ्गले आएका छौँ।
जनतालाई चाहिँ दुःख दिने काम होइन, युवाहरूलाई दुःख दिने काम, जेनजीहरूलाई थुन्ने काम र पुराना काङ्ग्रेस एमाले माओवादीसँग अँगालो हाल्ने कामहरू गर्यो। यो हाम्रो लागि कुनै पनि हालतमा सही छैन, यसको हामी पूर्ण रूपमा विरोध छौँ।
होइन। यो देशले अब थप आन्दोलन ठेक्ने परिस्थिति छ, यो देशले ठेक्छ
अब के छ भन्दा देश त धनी हो, संसारकै धनी देश हो। म करोडपति बनाइदिन्छु, सबै नेपालीलाई हँसाइदिन्छु, शिक्षा स्वास्थ्य फ्री गरिदिन्छु, जेनजीका माग पुरा गराइदिन्छु।
होइन? तर आज त अप्ठ्यारो छ नि त देश त
यिनीहरू कारणले गर्दा अप्ठ्यारो छ। 40 वर्षदेखि यो काङ्ग्रेस एमाले माओवादीले गर्दा देश अप्ठ्यारोमा पारे। अहिले चाहिँ यिनीहरूले ओमप्रकाश र सुशीलाहरू यिनीहरू मिलेर चाहिँ यिनीहरूले विदेशीको नुन खाएर नेपाली युवाको खुन चुस्ने काम गरे। यिनीहरूले चाहिँ पुराना शक्तिसँग मिलेर जसको विरुद्धमा आन्दोलन भएको थियो नयाँ शक्तिहरू हाम्रो जेनजीहरूलाई भित्र जेलभित्र हाल्ने काम गरे, हामी जस्तोलाई पक्राउ गर्ने काम गरे, थुन्ने काम गरे।
होइन? तपाईँ अब फागुन 21मा निर्वाचन भएको छ, सबैलाई जनताको माझमा गएर चुनाव जितेर आएर यो देशमा शासन गराउन सक्ने हैसियत सबैले प्राप्त गर्नुभएको छ।
पहिलाको पालिमा बरु आन्दोलन गर्न पाइन्थ्यो। अब चुनाव गरेर के हुन्छ?
तपाईँहरू सबै नयाँ मिलेर जनमत छ भने
चुनाव गरेर होइन, चुनाव गरेर के हुन्छ?
होइन?
होइन, एउटा सिस्टम त मान्नु पर्यो नि त।
अब राजपाको एउटा छिटा आउला, कुलमानको अलिकति छिटा आउला, हर्कको अलिकति छिटा आउला, काङ्ग्रेस एमाले माओवादी अलिकति आउला, फेरि विदेशी घात, फेरि यसका लागि हामीले 78 जनाको ज्यान गुमाएको होइन नि त। हामीले लडेको, हामीले ज्यान गुमाएको, हाम्रो परिवर्तन त प्रत्यक्ष निर्वाचित होला, संविधान संशोधन होला, भ्रष्टाचारीहरूले कारबाही होला, हत्याराहरूले कारबाही होला, देशमा सुशासन होला, शिक्षा स्वास्थ्य निःशुल्क होला, किसानहरूले देशमा बाँच्न पाउलान्, प्रहरीहरूले देशमा बाँच्न पाउलान्, डाक्टर इन्जिनियर युवाहरूलाई विदेश जान नपर्ला, देशमै रोजगार होला, हाम्रो गाउँ फर्क अभियान, देश फर्क अभियान अगाडि बढ्ला, होइन? देश बन्ला, देश बच्ला, यही देशमा सुवा नेपाली भन्ने गराउन पाइला भनेर गरेको हो नि त, होइन?
तर अब त्यो गर्नु त चुनावमा वैधता त चाहियो नि त, चुनावै नगर्ने यो देशमा
होइन, त्यस चुनाव गर्ने भए त प्रत्यक्ष कार्यकारी गरौँ न त, के बिग्रियो? प्रत्यक्ष कार्यकारी घोषणा गरौँ। जसरी प्रतिनिधि सभा विघटन भयो त्यसरी जसरी प्रतिनिधि सभा विघटन भयो त्यसरी प्रदेश सभा, राष्ट्रिय सभा विघटन गरिदिउँ, प्रत्यक्ष कार्यकारी घोषणा गरिदिउँ, चुनाव गरौँ। चुनावको विपक्षमा होइन, जनमतको विपक्षमा होइन, जनताको विपक्षमा पनि होइन, केही गाह्रो छैन सर।
होइन। संविधान अहिले त्यति सजिलो छ र
मलाई म जिम्मा दियोस्, मलाई प्रधानमन्त्री बनाइदियोस्, मैले 5 दिनभित्र भ्रष्टाचार हत्यारालाई थुनिदिन्छु, 1 महिनाभित्र जेनजीका सम्माग पुरा गरिदिन्छु, 1 वर्षमा मैले शिक्षा स्वास्थ्य न्याय सुरक्षा पानी बिजुली फ्री गरिदिन्छु, 3 महिनामा सहकारी लघुवित्त पीडित मिटर ब्याज पीडितको पैसा फिर्ता ल्याइन्छु, 3 वर्षमा ऋण तिर्छु।
होइन, तर संविधान संशोधन गर्ने, संविधान जारी गर्नु त गाह्रो चिज हो त।
या संविधान कागज संविधानै बिनाका नलेखेको संविधान भएका ब्रिटेन छैन। हिजो संविधान कतिचोटि 62 सोच्नु न, 62 63मा 19 जना मरेको थियो होइन?
हाम्रो यति धेरै विविधता छ, यति धेरै जात जाति छन्, कसरी मिलाउने शक्ति सन्तुलन?
अन्तरिम संविधान घोषणा भएको होइन, जारी भएको होइन। 46 सालमा अन्तरिम संविधान जारी भएको होइन। अहिले 78 जना मर्दा देशभरि यस्तो विध्वंस हुन्छ। अहिले अन्तरिम संविधान जारी गर्न के बिग्रिन्छ? संविधान संशोधन गर्न के बिग्रिन्छ? बिग्रिँदैन, गाह्रो कुरा केही पनि होइन। गर्ने मान्छे चुतियाहरू, यो सुशीला कार्की र ओमप्रकाश जस्ता कमिनाहरू होइन, हुतियाराहरू आफूले पनि केही नगर्ने र गर्न पनि नदिने भएर बिग्रेको हो। नभए भने केही पनि गाह्रो कुरा होइन। यो संविधान लेख्न पनि केही थोपो गाह्रो छैन, यो देश बनाउन पनि थोपो गाह्रो छैन, शिक्षा स्वास्थ्य फ्री गर्न पनि केही पनि गाह्रो छैन, रोजगारलाई दिन पनि केही पनि गाह्रो छैन, पानी खानी जल जङ्गल जडीबुटी सदुपयोग जादु छ कि सर?
जादु त होइन नि त, जादु त छ त, तपाईँसँग जादु छ।
जादु छ, जादु छ है। छवटा कुरा, म जतिखेर प्रधानमन्त्री बन्छु पानी खानी जल जङ्गल जडीबुटी रक्तचन्दन वैधानिक गरिदिन्छु, एक दिनमा नेपाली करोडपति हुन्छन्, सबै नेपाली करोडपति छन्, हो कि होइन? एक दिनमा हुन्छ। अहिले करोडपति छन् नेपालीहरू। यति कुरा वैधानिक गरौँ, गरी खानु छेकेको छ, यही संविधानले छेकेको छ।
यो गर्नलाई संविधानले छेक्या छ।
संविधानमा चाहिँ नेपालको लोकल रक्सी बेच्न नपाइने, विदेशको ल्याएर खान पाइने, नेपालका कुहिएका सालहरू सदुपयोग गर्न नपाइने, मल्सियन साल मैले पछि ल्याउने, नेपालका जडीबुटीहरू हर्रो बर्रो अम्ला चिराइतो गाँजा लगायतलाई अवैधानिक गरेर नियम कानुन त हामीले नियम कानुन जाँटो हामीले कागजको खोस्टा होइन, हामीले लेखेको होइन, होइन।
यो त अब नियम कानुन संशोधन गर्दा पुगिहाल्छ नि, संविधान किन संशोधन गर्ने, बनाउने, त्यो बनाउने।
विदेशीले आएर र हाम्रो सबै कुरालाई अवैधानिक गराएर विदेशीको कुरा ल्याएर यहाँ वैधानिक गराएर हामीलाई खत्तम बनाएको हो। यो संविधान छ, जाडुको छडी पनि छ, सबै कुराहरू छ। महालक्ष्मीको देश हो, कुबेरको देश हो, अन्नपूर्णाको देश हो, अंशुवर्माको देश हो, गरिब देश होइन। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। विदेशीले हामीलाई डिभाइड एन्ड रुल भनेर हामीलाई कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले वर्गको नाममा, कहिले स्थानको नाममा, कहिले के का नाममा हामीलाई लडाए। हामी नेपाली नेपाली हुन सकेनौँ। यो देशमा कोही काङ्ग्रेस माओवादी एमाले, कोही हर्क बालेन रवि, तर नेपाली चाहिँ मैले कम भेट्छु यो देशमा। त्यो भएर नेपाली नेपाली भनौँ, नेपाल भनौँ, संयमले राष्ट्रमा अगाडि गरौँ। अहिले भर्खरै 3 दिनभित्र यो हत्याराहरूलाई कारबाही गरेर सबै भ्रष्टाचारीहरूलाई ल्याएर मैले यो जेलमा राखेर सबैको सम्पत्ति छानबिन गरेर सबैको शुद्धिकरण गरेर होइन यिनीहरूलाई लगेर सिमानामा लगेर ढुङ्गा बोकाएर पर्खाल लाउँछु सर मैले, हो कि होइन?
निकोलसजी तपाईँ एकदम निकोलसजी तपाईँ अब भगवानको भक्त जस्तो पनि सुनिनुहुन्छ, हेर्दाखेरि पनि त्यस्तै पनि देखिनुहुन्छ, भगवानको ऊ जस्तो आफूलाई त्यही दावा गर्नुहुन्छ।
गर्ने हो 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 हो।
तर बेला बेला तपाईँले गृहमन्त्रीलाई पनि अपशब्द बोल्ने, प्रधानमन्त्रीलाई अपशब्द बोल्ने, अलिकति उद्दण्डता अभिव्यक्ति दिने, तपाईँहरूले गरेको आन्दोलन प्रहरीले हस्तक्षेप गर्नुपर्ने, तपाईँ त भित्र आन्दोलन आमरण अनसन बस्न सक्नुहुन्थ्यो।
अब के भन्दा म बुद्ध जस्तो बन्छु भनेर हिँडेको है, बुद्ध हो। अब के भन्दाखेरि हो होइन, सुन्नु अब म चाहिँ खास बुद्ध जस्तो सीतामाता जस्तो शान्तिपूर्ण गर्छु भनेर हिँडेको मान्छे, तर यहाँ बुद्धलाई त हाम्रो बलात्कारी बनाइदिँदो रहेछन्, नयाँलाई त नसुन्दा रहेछन्। त्यसपछि हामी अहिले उग्र रूप है, भैरव रूप, रुद्र रूप होइन, चण्डी रूप हामीले लिएर आएको छौँ, महाकाली रूप लिएर आएको छौँ, काल भैरव रूप लिएर आएको छौँ। काल भैरवको इतिहास हेर्नु होला, हाम्रो रक्तबीजलाई सिद्धाउने महाकालीको इतिहास हेर्नु होला होइन। हाम्रो राम्रोसँग हजुरहरूले चाहिँ जति पनि अधर्म पापीहरू आएको छन् त्यसलाई नाश गर्न भगवान् जहिले पनि आउनुभएको छ र भगवान् जहिले पनि उग्र रूपमा हुनुहुन्छ। हाम्रो शिवजी पनि महादेव, महारुद्र, महाकाल पनि उग्रै हुनुहुन्थ्यो। अनि हाम्रो भनौँ न पशुपतिनाथको भनौँ न सबै कुराहरू पनि उग्र हुनुहुन्थ्यो, भैरव पनि उग्र हुनुहुन्थ्यो, काल भैरव पनि उग्र हुनुहुन्थ्यो, सबैजना उग्र थिए। हामीलाई अझै पनि हाम्रो उग्र भएको छैनौँ। यदि हाम्रो उग्र भयौँ भने यो सरकार त 5 सेकेन्डमा भर्खरै ढल्छ के।
त्यसो यो सरकार ढाल्नुहुन्छ तपाईँहरू,
हामी शान्ति चाहन्छौँ, विकास चाहन्छौँ, निकास चाहन्छौँ, यो देशलाई हामी अगाडि बढाउन चाहन्छौँ। तर यो सरकारले जुन तरिकाले हामीमाथि दमन गरेको छ, नेपाली जनतालाई रुवाउने काम गरेको छ, युवाहरूलाई बेच्ने काम गरेको छ, यसबाट हामी एकदमै दुखित छौँ, एकदमै पीडित छौँ।
सरकारलाई किन बल नदिनु भएको तपाईँहरू?
सरकारलाई पहिलो दिन सरकारलाई यति साह्रो बल यति साह्रो बल दिएको कि म माइतीघरमा आएर ओमप्रकाश अर्याल तिम्रो हिम्मत छैन भने हामी जान्छौँ, केपी ओलीलाई घरबाट घिसारेर निकाल्छौँ, रमेश राईलाई घरबाट घिसारेर निकाल्छौँ, ल्याएर यहाँ हामीले पुलिस परिसर अगाडि राखिदिन्छौँ, भित्र लगेर थुन भनेर हामीले भनेको होइन, सरकारलाई हिम्मत दिएको होइन।
भ्रष्टाचारलाई कारवाही गर भनेर, तपाईँहरूको माग पुरा गर भनेर सरकारलाई जिम्मेवार बनाउने।
होइन। सुशीला कार्की तिमीहरूले माग पुरा गर, ओमप्रकाश तिमीले माग पुरा गर, जय जय सुशीला कार्की, जय ओमप्रकाश भन्दै हामी हिँड्छौँ भने होइन। यो भने जोस दिएको होइन। यति जोस दिँदा पनि आज 100 दिन हाम्रो आज माधव सारू मगर भाइ मरेको 100 दिन भयो, आज रसी खतिवडा भाइ मरेको 100 दिन भयो होइन, आज हाम्रो विनोद महर्जन मरेको 100 दिन भयो, आज हाम्रो लक्ष्मण राई दाई मरेको 100 दिन भयो। 100 दिन हुँदासम्म यिनीहरूले जनतालाई गद्दारी गर्ने, जेनजीलाई जेलभित्र हाल्ने, शहीदहरूलाई चाहिँ घाइतेहरूलाई विदेश पठाउँछु भन्ने र पैसा आउने काम होइन। मन्त्री नियुक्ति गर्दा पैसा हुन्छ, तपाईँलाई थाहा छ, अन्य नियुक्ति गर्दा पैसा हुन्छ, राष्ट्रिय परिचय पत्र बाँड्दा पैसा हुन्छ, पैसा आउने काम र भ्रष्टाचार गर्ने काम बाहेक यो सरकार अघिल्लो सरकारमा के फरक छ? एउटा फरक बताइदिनुहोस्।
यो सरकार भ्रष्टाचारमा डुबिया छ।
यो सरकार पूर्ण रूपमा भ्रष्टाचार, विदेशीको दलाली र पुराना दलको शरणमा यो तिनवटामा चाहिँ डुबेको छ। त्यही भएर सुशीला कार्कीले राजीनामा दिनैपर्छ, ओमप्रकाश सरले राजीनामा दिनैपर्छ। त्यसै हामी एउटा सरकार, नयाँ सरकार हामीले गठन गरिसकेका छौँ। हामीले कब्जा गर्नलाई बाध्य नपार्नुहोस्, हामीलाई अशान्त हुन बाध्य नपार्नुहोस्, हामीलाई अहिले उग्र हुन बाध्य नपार्नुहोस्।
तपाईँहरू यो देश कब्जा गर्ने, सरकार कब्जा गर्ने हैसियत राख्नुहुन्छ तपाईँहरू?
यो सरकार त उहिले कब्जा गरिसक्थ्यौँ कि सरकार, यो हामीलाई ठुलो कुरै होइन। तर हामीले एकजना पनि पुलिस नमरोस्, एकजना पनि निर्दोष नेपाली नमरोस्, एकजनाको पनि रगत नबगोस्। अब चाहिँ रगत धेरै बग्यो यो देशमा, हामी पसिना बगाउन चाहन्छौँ, हामी युवा बेच्न चाहँदैनौँ, युवाको उत्पादन बेच्न चाहन्छौँ, हामी खोला बेच्न चाहन्नौँ, खोलाको माछा पानी जडीबुटी बेचेर चाहिँ सारा नेपाललाई करोडपति बनाउन चाहन्छौँ, धनी बनाउन चाहन्छौँ। यो सरकार कब्जा त हामीले ठाउँको ठाउँ गरिदिन सक्छौँ, तर हामी शान्तिसँग कब्जा गर्न चाहन्छौँ। विद्रोहले अस्ति पहिला 5 वर्ष अगाडि लड्छु भने होइन, अस्ति लहटेनन्। नेपालमा रकेट आउँछ पत्ता थिए, पत्ता थिएन, हामीले उडाएको होइन। पानीले गाडी चल्छ त पत्ता थिए, उडा गराएको होइन, होइन। नेपालमा भनौँ न अगर रुद्राक्ष पछि चन्दन
तर पहिले अब धेरै जेनजीहरू आएको थियो, अहिले त तपाईँहरूको गरेको आन्दोलनमा कति 100-150 मान्छे पनि आएन,
अहिले आज हामीले आज होइन, आज हामीलाई नआऊ भनेको है। आज हाम्रो सानो कुरा हो, सानो सानो होइन मान्छे थिए, तपाईँ हुनुहुन्थेन कि 100-150 त हामी अहिले पनि छौँ होला कि यहाँ हामीसँग 2-4 हजार मान्छे अघि थिए।
100-150 पनि आएन आज।
हाम्रो कोहीलाई उता रोकियो, कोहीलाई उता रोकियो, कोहीलाई उता रोकियो, त्यही भएर हामी आज थोरै आयौँ। आज ट्रेलर हो, साँच्चीकै फिल्म हेर्नु मन छ भने वैशाख 23-24 दिन ट्रेलर हो, हामीले देखाउँछौँ, कुन दिन देखाउनुपर्छ आज मैले घोषणा गर्दिनँ, बिस्तारै गरौँला।
तपाईँहरूको कारणले अब यो राजधानीका बालबच्चा पढ्ने विद्यालयहरू आज यति बेला आज बन्द छन्, त्रसितको वातावरण तपाईँहरू बनाइराख्नु भएको छ। यो देश तपाईँहरूको मात्रै हो र?
विद्यालय त जेल जस्तो छ, विद्यालय जेल जस्तो बनाएको छन्। तपाईँले हेर्नु, हिरासतमा बरु त्यो अलिकति मानसिक स्वास्थ्य राम्रो छ, विद्यालयहरूमा 25 वर्षसम्म विद्यार्थीहरूलाई जेल हालेको छ। हामीलाई के बढायो विदेशीको गुलामी हुनु, यस्तो स्कुल ल्याएर हाम्रो गुरुकुल मासेर, हाम्रो संस्कार संस्कृति मासेर विदेशीको दास हुने यो शिक्षा काम छैन। 5 कक्षामा ज्यान पाल्ने, 10 कक्षामा परिवार पाल्ने शिक्षा हामी बनाउँछौँ। नेपालीहरू सबैलाई करोडपति हामी बनाउँछौँ। शिक्षा स्वास्थ्य निःशुल्क हामी गर्छौँ। कि सुशीला कार्की गर, जेनजीको माग पुरा गर, शिक्षा स्वास्थ्य फ्री गर, भ्रष्टाचारहरूलाई जेल हाल, हामी त्यो कुराहरू गर्छौँ। तर यदि तिमीहरू गर्न सक्दैनौ भने छोडिदेऊ, आजै राजीनामा देऊ। तिमीलाई याद गर, हाम्रो हसिना के अरे शेख हसिनालाई मृत्युदण्ड दिएको छ, तिमीलाई पनि झुन्डाउन मृत्युदण्ड फाँसी दिन नपरोस्, यहीबाट हो कि होइन?
अन्त्यमा रविजीलाई भेट्न जानुभयो, अस्ति नखुमा जानुभयो, छुटेर आउनुभयो, के राम्रै तरिकाले छुट्नुभयो कि के छुट्नुभयो?
अब राम्रो तरिकाले म 15 दिनको अल्टिमेसन दिएको थियौँ, रवि दाईलाई छोड नभए हामी विद्रोह गर्छौँ भनेर।
तपाईँको एउटा सुशासनको एउटा
अब त्यो अनुसार अनि होइन मैले भन्न छोडेको होइन, सबैको प्रयासले गर्दा छुटेको हो।
तपाईँले भनेर छोडे हो
त्यही भएर हामी रवि दाईको साथमा छौँ र अहिले हामीलाई रवि दाईको साथ चाहिएको छ। रवि दाईलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि रासोपाले चुनाव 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 नभन्नुहोस् होइन।
सुनिरहेछ,
राप्रपा रासोपा सबैलाई म के भन्न चाहन्छु भन्दा तिमीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेका छौ, लेखेका छौ, दुर्गा दाई लगायत सबैलाई होइन, इभन नयाँ जेनजीहरू, नयाँ वैकल्पिक शक्तिहरू सबैलाई चाहिँ यो आन्दोलन पुरा भएको छैन है, जेनजीका मागहरू पुरा भएको छैन।
तर रासोपाको प्रष्ट अडान देखियो, निर्वाचन गराउन दायाँ बायाँ नहुनु।
अब त्यही भएर म रासोपालाई यति तपाईँले यस्तै गर्नुहुन्छ र जेनजीलाई धोका दिनुहुन्छ र म जेनजीको लागि आएको हुँ, जेनजीको लागि आएको हुँ भन्ने, अनि जेनजीलाई चाहिँ ल यहीँ छोडेर यत्तिकै यस्तै हालतमा छोडेर घाइते र शहीद परिवार भेटे जस्तो गरेर चुनावमा जानुभयो भने हामी तपाईँहरूको पनि विरोध गर्न बाध्य हुनेछौँ। हार्दिक अनुरोध छ, जेनजीको माग पुरा नभइकन प्रत्यक्ष
तपाईँ बुटवलबाट चुनाव लड्ने तयारी गरिराख्नु भएको छ अरे भन्ने थियो,
निर्वाचित कार्यकारी नभइकन चुनाव हुँदैन, चुनाव खारेज भयो। आज यहीबाट मैले घोषणा गर्न चाहन्छु, हो कि होइन? चुनाव हुँदैन, होइन।
रूपन्देहीबाट तपाईँ चुनाव लड्ने तयारी गरिराख्नु भएको रहेछ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा लड्छु र आवश्यकमा रूपन्देहीबाट पनि लड्छु। धन्यवाद।